टासी देलेक सम्पूर्णलाई। यो भिडियोमा चाहिँ བདེ་སྨོན་བསྡུས་པको चाहिँ नेपालीमा अर्थ बताउने छु। किन भन्दाखेरि བདེ་སྨོན་བསྡུས་པहरू चाहिँ हामीले जहाँ पनि पढिरहेको हुन्छ, यसको अर्थ बुझेर चाहिँ पढ्नुभयो भने अझै राम्रो हुन्छ। त्यसैले गर्दाखेरि मैले एक एकवटा गरेर चाहिँ अर्थ बताउने छु। आउनुहोस्, अब हामी अर्थ बताउने पढिजाउँ। मोन्लाम दुईपा नि भनेर छ नि हैन, यो चाहिँ བདེ་སྨོན་मोन्लाम दुईपा हो। བདེ་སྨོན་मोन्लाम दुईपाको चाहिँ हामीले चाहिँ एक एकवटाको चाहिँ नेपालीमा अर्थ के रहेछ त त्यसलाई बुझ्नेछौँ। सुरुमा एमा हो भनेर भन्दैछ है। एमा हो भनेको चाहिँ
अम्मा हो भन्छ नि, त्यो भनेको हो।
हो, त्यसलाई एमा हो भनेर भनेको। ङोछर भनेको चाहिँ अचम्मै लाग्दो, अक्षरमाई भनेर भन्छ नि, त्यसलाई भनेको। अक्षरमाई को भन्दाखेरि चाहिँ साङ्गे बुद्ध नङवाथाई, नङवाथाई पनि भनिन्छ भने हामीले नेपालीमा अमिताभ बुद्ध भन्छ नि त, होपाक्मे, होपाक्मेलाई भनेको बुद्ध होपाक्मे दाङले र येसुस होपाक्मेको दाहिनेपट्टि को भन्दाखेरि जोवो थुङ्जे छेम्पो। थुङ्जे छेम्पो भनेको महाकरुणामय भनेको है। को भन्दाखेरि चाहिँ फक्पा चेनरेजिक भयो नि त। अब होपाक्मेको दाहिनेपट्टि चाहिँ फक्पा चेनरेजिक र दाङले र योन्दुस देब्रेपट्टि, योन भनेको देब्रे, तुले पट्टि भन्ने बुझ्यो है। सेम्पा थुइछेन थोपनाम ला वज्रपानी छ अरे, देब्रेपट्टि चाहिँ वज्रपानी। थुछेन थोप भनेर भन्दैछ नि, थु भनेको अनि शक्ति, छेन भनेको महा, महाशक्ति प्राप्त को भन्दाखेरि चाहिँ वज्रपानी है। सेम्पा थुछेन थोप नामलाहरूलाई साङ्गे जाङसेम पाक्मे खोर्गी कोर, साङ्गे बुद्ध जाङसेम बोधिसत्व पाक्मे असीम सिमाना नभएको खोर्गिस उहाँहरूको परिवारहरूले चाहिँ कोर घेरिरहेको, यसरी चाहिँ बुझ्नु पर्यो। बिचमा चाहिँ नङवाथाई बुद्ध, अमिताभ बुद्ध, दाहिनेपट्टि चाहिँ फक्पा चेनरेसिक, देब्रेपट्टि चाहिँ छाङ्ना दोर्जे। उहाँहरूलाई चाहिँ बुद्ध बोधिसत्व असीम गन्ती नभएको परिवारले चाहिँ खोर भनेको चाहिँ परिवार भनेको खोरगिस परिवारले कोर भनेको घेरिएको। देखि ngoछर पाक्तु मेपाई, देखि भनेको सुख शान्ति, ngoछर भनेको अचम्मै लाग्दो अक्षरमाई, पाक्तु मेपा, पाक्तु मेपा भनेको चाहिँ असीम भनेको है। असीम अक्षरमाई सुख शान्तिको देवाचेन से जावी सिंखामदिर, देवाचेन भनिने, से जावी भनेको चाहिँ भनिने, सिंखाम देर, देले त्यो देवाचेन भनिने सिंखाम राले मा, बुझ्नुभयो नि है। देले चाहिँ त्यो हो भन्ने बुझ्यो। त्यो देवाचेन भनिने सिंखाम मा, यो राले गर्दाखेरि मा। दाग्नी दिने छे फे गुरुमा थाक, दाग्नी भन्दाखेरि म चाहिँ भन्ने बुझ्यो, म चाहिँ। यहाँ चाहिँ दाग्नी नभनेर दाक्सेन भन्यो भने राम्रो हुन्छ। म र अरू सबै भन्नु चाहेको नि है। दाक्सेन भन्दाखेरि चाहिँ अहिले दाग्नी भन्दा म मात्रै भन्ने बुझ्यो। हामी वज्रयान महायानहरूले चाहिँ दाग्नी मात्रै भनेर भएन नि त, दाक्सेन भन्यो भने चाहिँ राम्रो। म र अरू सबै दिने यो जुनीबाट चाहिँ छे फे ग्युरमा थक, छे फे भनेको हामी जब चाहिँ मरेर जान्छौँ, ग्युरमा थक मरेर जाने बित्तिकै केवा सिङ्गिस अरू जन्मले बर्मा छेपाहरू कुनै बाधा नपारिकन चाहिँ भन्नु चाहेको चाहिँ यहाँबाट मरेर जाने बित्तिकै चाहिँ हामी अरू जुनीतिर नगएर चाहिँ देरु केनेस त्यो देवाचिङ्गी सिंहामा के ने जन्मेर नाङथाइ स्यालथोङ सोस नवाथाए अर्थात् अमिताभ बुद्धको चाहिँ दर्शन होस् भनेको स्यालथोङ सो दर्शन होस्। देके दागिस
त्यसरी मैले
दागी भन्दाखेरि मैले मनलाम तापा दिस मनलाम गरेको यो छोकचुई दशौं दिशाको साङ्गे जाङसेम बुद्ध बोधिसत्व थाम्चेकी सबैले दशौं दिशाको बुद्ध र बोधिसत्व सबैले गेक मेस बाधारहित डुपर सिद्ध हुने झिन्गी लाप्तुस्थल अधिष्ठान गरिदिनुहोस्, सोलले होस् भनेपछि है अधिष्ठान गरिदिनुहोस् अथवा हामीलाई देवा च्येन्गी सिङ्गामा पुगाइदिनु हुने चाहिँ झिङ्गी लाप्टुसुल झिनलाप गरिदिनुहोस्, आशीर्वाद दिनुहोस् भनेर चाहिँ भन्नुभएको हो। तद्यथा पञ्चेन्द्रिय आवा बोधनाय स्वाहा। यो त अब मन्त्र भइहाल्यो। यहाँनिर के भनेको रहेछ भन्दाखेरि सेपा दिनी टुल्कु मिन्जुर दोर्जे गुङलो चुक्सुम सेरछाङ्गी लो सागा धावी छे दुन लास। टुल्कु मिन्जुर दोर्जे चाहिँ यहाँनिर टुल्कु मिन्जुर दोर्जे भनेको छ नि हैन, टुल्कु मिन्जुर दोर्जे चाहिँ गुङलो चुक्सुम 13 वर्ष पुगेको बेलामा सेरछाङ्गी लो, सेरछाङ्गी लो भनेको चाहिँ अग्नि स्त्री चरावर्गलाई भनेको, अग्नि स्त्री चरावर्गको चाहिँ सागा धावी छे दुनला सागा धावाको चाहिँ अनि टिबेटन महिनाको 7 गते मा लालेमा चोखर नामकी स्याल सिक बेस अमिताभ बुद्ध चेनरेसिक छाङ्रा दोर्जेलाई चोखर नामकी भनेर भनेको है। चोखर नामकी स्याल सिक बेस टुल्कु मिन्जुर दोर्जेले चाहिँ 13 वर्षको उमेरमा चाहिँ अमिताभ बुद्धहरूको चाहिँ दर्शन गर्नुभएको हो अरे। यो सा चाहिँ होइन जस्तो लाग्छ मलाई यो सा, किनभने यो साले गर्दाखेरि यसको अर्थ अलिकति बेग्लै हुन जान्छ। अमिताभ बुद्धहरूको दर्शन हुने बेलामा चाहिँ साङ्गे नावाथाइकी ङुसु सुम्बा होस्, अमिताभ बुद्धले चाहिँ प्रत्यक्ष सुङसी गर्नुभएको हो र यो जुन चाहिँ माथि पढेको छ नि हो त्यो चाहिँ। अब यो बेग्लै हो फेरि। अब हामीले पढ्दाखेरि त यो पहिला पढेर अनि यो पछाडि पढ्छ नि अघि, तर यो दुईवटा मोन्लाम चाहिँ अलग अलगै हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर फेरि छोक दुई ग्यालवा सेचे घोङ, छोक दुई दिशा कालको ग्यालवा सेचे गोङ बुद्ध बोधिसत्व, ग्यालवा भन्दाखेरि बुद्धलाई बुझ्छ, से चे भनेको चाहिँ बोधिसत्वहरू, गोङ कृपा गर्नुहोस्। छोक्नी जोग्ला झे यी रङ, छोक्नी भनेर भन्दैछ नि हैन, छोक भनेको पुण्य, नि भनेको दुई, दुई पुण्य जोग्लास पूर्ण भएकोमा जे यी रङ जेसु इरा गर्नुहोस्, अनुमोदन गरिदिनुहोस् भनेको। छोक्नी चाहिँ के के हो त, दुईवटा पुण्य चाहिँ के के हो त भन्दाखेरि चाहिँ मिक्चे सोनामगी छोकदाङ मिकमे हिसीगी छोक भनेर चाहिँ भनिन्छ है। मिक्चे सोनामगी छोक एउटा, यसलाई नेपालीमा चाहिँ पुण्य सम्भार भनेर भनिन्छ भने अनि मिकमे हिसीगी छोकलाई चाहिँ ज्ञान सम्भार भनेर भनिन्छ। पुण्य सम्भार र ज्ञान सम्भार जोग्ला पूर्ण भएकोमा जे इराङ अनुमोदन गरिदिनुहोस्। दागी दुई सुम घे सागपा, दागी मैले दुई सुम त्रिकालमा घे सागपा सञ्चय गरेको पुण्य, सागपा भन्दाखेरि सञ्चय गरेको अनि घेले चाहिँ पुण्य भन्ने बुझ्यो है। घे सागपा सञ्चय गरेको पुण्य चाहिँ कन्छोक सुमला छेपा बुल, कन्छोक सुम भन्दाखेरि त्रिरत्न भन्ने बुझ्यो नि होइन। साङ्गे कन्छोक, छे कन्छोक, गेदुन कन्छोक, बुद्ध रत्न, धर्म रत्न, सङ्घ रत्न, यो तीनवटालाई चाहिँ सुम भनेको सुमला उहाँहरू तिनजनालाई चाहिँ छेपा बुल पूजा चढाउँछु। मैले त्रिकालमा गरेको पुण्य सञ्चय छ नि होइन, त्यो पुण्य सञ्चय गरेको पुण्य चाहिँ अनि त्रिरत्नहरूलाई चाहिँ पूजा चढाउँछु। ग्यालुवे तेन्पा फेलजुरुचिक, ग्यालुवे बुद्धको तेन्पा शासन फेलजुरुचिक विस्तार भएर जाओस्। घेवा सेम्चिन कुनला ङो, अनि मैले त्रिरत्नलाई चाहिँ त्रिकालमा सञ्चय गरेको पुण्य चढायो, पूजा चढायो, त्यो पुण्यबाट चाहिँ बुद्धको शासन चाहिँ विस्तार भएर जाओस्। त्यो विस्तार भएको पुण्यबाट पनि भनेको घेवा सेम्चेन कुनलाङो, त्यो पुण्य सबै सेम्चेन कुनला सबै प्राणीलाई ङो परिणामना गर्छु, सबै प्राणीलाई दिन्छु। मैले गरेको पुण्य चाहिँ सबै प्राणीमा बाँड्छु भन्ने कुरा हो। ढोकुन साङ्गे थोप गुरुचिक, ढोकुन समस्त जगत प्राणी साङ्गे थोप गुरुचिक बुद्धत्व प्राप्त गरोस्, थोपले प्राप्त गुरुचिकले गरोस् भन्ने बुझ्यो है। गेचा कुशल मूल थाम्चे सबै चिक दुई तेज, त्यो कुशल मूलहरू सबै चिक दुई तेज एउटामै सङ्ग्रह भएर दागी ग्युदलास दागी मेरो ग्युदला चित्त सन्ततिमा मिन ग्युरुचिक परिपक्व होस्। ढिप्नी दुईवटा आवरणहरू दाग्नेस शुद्ध भई छोक जोग्ते पुण्य पूर्ण भएर। अब यहाँनिर ढिप्नी भनेको छ नि होइन, ढिप्नीलाई चाहिँ हामीले ढिपा ङी भनेर भन्छौँ। त्यो चाहिँ के के हो भन्दाखेरि चाहिँ न्योनमोङबे ढिपा र सेजे ढिपा भनेर चाहिँ हामीले बुझ्नुपर्छ। न्योनमोङबे ढिपालाई चाहिँ क्लेश आवरण भनेर भन्छौँ।
ཤེས་བྱ་སྒྲིབ་པ་लाई चाहिँ ज्ञ आवरण भनेर हामीले भन्छ। यो चाहिँ बुझ्नुपर्छ, हामीले एकदम बुझ्नुपर्ने कुराहरू यहाँनिर आएको छ। त्यसले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ སྒྲིབ་པ་གཉིས ले चाहिँ दुईवटा आवरणहरूले चाहिँ हामीलाई चाहिँ एकदमै ढाकेर राख्ने, बुद्धत्व प्राप्त गराउनुदेखि चाहिँ हामीलाई एकदम वञ्चित बनाउने, यिनीहरू चाहिँ हाम्रो लागि चाहिँ अन्धकार हो। हाम्रो जुन चाहिँ बुद्ध बन्ने बिउ छ नि, त्यो बिउलाई चाहिँ ढाकेर राख्ने पापहरू हो नि त। पापहरू त्यसरी बढ्दै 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 गएर चाहिँ त्यसरी चाहिँ नि हामीलाई चाहिँ बुद्ध बन्नुबाट चाहिँ रोकेको हुन्छ। हो, त्यो दाग्ने शुद्ध भई, दुईवटा आवरणहरू शुद्ध भई छोक जोक तेज, अघि माथि बताएको दुईवटा पुण्य छ नि हैन, मिक्जे सोनाम यो छोक र मिगमे हिसीको छोक, पुण्य सम्भार र ज्ञान सम्भार दुईवटा चाहिँ पूर्ण भई छे रिङ ने मे यामतोक फेल, छे रिङ दीर्घायु, ने मे निरोगी, यामतोक फेल, तोक भनेको बोध, याम भनेको अनुभूति, बोध अनुभूति वृद्धि होउन् भनेको, वृद्धि भएर जाओस्। छे दिर दिले यो, छेले जुनी, रले मा भनेपछि छे दिर यो जुनीमा नै सा चु नोन ग्युर चिक्स, सा चु 10 भूमि, चुले 10, साले भूमि, नोन ग्युर चिक्स प्राप्त गरुन् अरे। यो जुनीमा नै 10 भूमि हामीले प्राप्त गरुन् अरे। अब यो 10 भूमि चाहिँ के के हो त भन्दाखेरि 10 भूमि चाहिँ हाम्रो छेको भाषामा चाहिँ सा धङ्बो राप्तो गावा, ढिमा मेपा, हे ज्यापा, हे ठोबा, झाङ कावा, मुन्दु छोक्पा, रिङदो सोङवा, मियोवा, लेकपे लोटे, छेकी टिन भनेर चाहिँ यो 10वटालाई चाहिँ अनि हामीले 10 भूमि भनेर भन्छौँ, सा चु भनेर भन्छ। सा चु प्राप्त गरुन् अरे। 10 भूमि प्राप्त गरिसकेपछि चाहिँ नामसिक छेपे ग्युरमा तक, जब चाहिँ यो देहलाई त्यागेर जान्छ, जब चाहिँ हामी मर्छौँ, मर्ने बित्तिकै ग्युरमा तक मर्ने बित्तिकै देवा चेन्दु के ग्युरचिक, देवा चेनमा देवा चेङ्गी सिंगामा चाहिँ के ग्युरचिक जन्म लियोस्। के नेस त्यहाँ जन्मेर पेमो खाछे तेस कमलको फुल फक्रेर, खाछे ते फक्रेर लुइतेन देलास यो शरीरमा नै अथवा यो जुनीमा नै साङ्गे शोस बुद्धत्व प्राप्त गरुन्। चाङछुप थोप्नेस बोधि ज्ञान, चाङछुप भन्दाखेरि बोधि ज्ञान थोप्नेस प्राप्त गरी जिसी दोष जबसम्म जगत प्राणी चाहिँ बुद्धत्व प्राप्त हुँदैन तबसम्म चाहिँ टुलपेस मैले पनि निर्माण कायली ढोवा टेनपर शोक सम्पूर्ण प्राणीको चाहिँ उद्धार गर्नु सकौँ भनेको। ढोवा भनेको प्राणी, टेनपर शोक भनेको उद्धार गर्नु सकौँ भनेर चाहिँ यहाँनिर यसरी बताउनु भएको छ। यसरी चाहिँ हामीले अर्थलाई बुझ्दै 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 चाहिँ पढ्नु भयो भने धेरै राम्रो छ नि हैन। अब यो चाहिँ चेपा दिनिस, अब यो जुन चाहिँ मोलाम छ, यो मोलाम चाहिँ टुल्कु मिन्जु दोर्जी तेरमा होस्। टुल्कु मिन्जु दोर्जीले चाहिँ तेरबाट चाहिँ निधिबाट चाहिँ निकाल्नु भएको रहेछ नि अघि, त्यसैले यहाँनिर तेरमा हो भनेर भन्दैछ। अब यो मोलामलाई चाहिँ हामीले एकचोटि धाङसँगले पढौँ। एमा ङोचर साङ्गे नाङवा थाये दाङ येसो जोवो थुङजे छेम्बो दाङ योन्दो सेम्बा थुछेन थोनामला साङ्गे जाङसेन पाङबे खुर्गी गुर दिगे ङोछर पाङदो मेबा यी देवा चेन्से ज्यायु सिङखाम दिर दाक्सेन दिने छेफे ग्युरमा थाय केवा सिंगी बर्मा छेबारु देरु गेने नाङथे शादोङ शो दिगे दागी मलाम तबा दि चोङचु साङ्गे जाङसेम तामजे गी गेगमे टुबर जिनगे लामदो सोलो तद्या था पान्जे ड्रिया आवाम बोधा नाये स्वा चोङदु ग्यालावा सेजे गोङ चोङी जोगला རྗེས་ཡི་རང། བདག་གིས་དུས་གསུམ་དགེ་བསགས་པ། དཀོན་མཆོག་གསུམ་ལ་མཆོད་པ་འབུལ། རྒྱལ་བའི་བསྟན་པ་འཕེལ་གྱུར་ཅིག། དགེ་བ་སེམས་ཅན་ཀུན་ལ་བསྔོ། འགྲོ་ཀུན་སངས་རྒྱས་ཐོབ་གྱུར་ཅིག། དགེ་རྩ་ཐམས་ཅད་གཅིག་ཏུ་བསྡུས། བདག་གི་རྒྱུད་ལ་སྨིན་གྱུར་ཅིག། སྒྲིབ་གཉིས་དག་ནས་ཚོགས་རྫོགས་ཏེ། ཚེ་རིང་ནད་མེད་ཉམས་རྟོགས་འཕེལ། ཚེ་འདིར་ས་བཅུ་ནོན་གྱུར་ཅིང་། ནམ་ཞིག་ཚེ་འཕོས་གྱུར་མ་ཐག། བདེ་བ་ཅན་དུ་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་ནས་པདྨོ་ཁ་བྱེ་སྟེ། ལུས་རྟེན་འདི་ལ་སངས་རྒྱས་ཤོག། བྱང་ཆུབ་ཐོབ་ནས་ཇི་སྲིད་དུ། སྤྲུལ་པའི་འགྲོ་བ་འདྲེན་པར་ཤོག།
अर्थ नबुझिकन पढ्दाखेरि पनि राम्रो नै हो, तर अर्थ बुझेर पढ्नु भएको जस्तो चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि हामीले अर्थ बुझेर पढ्नुपर्छ। यहाँनिर 10 भूमिको कुरा आएको छ। छेदिर साचु नन्जुजिक भनेर भनेको छ नि त। यो जुनीमा नै हामीले 10 भूमि चाहिँ प्राप्त गरौँ भनेर भनेको छ नि। जुन चाहिँ 10 भूमि छ, यो 10 भूमिहरू चाहिँ मैले तपाईहरुलाई अर्को भिडियोमा चाहिँ व्हाइट बोर्डमा लेखेर नै बताउने छु। 10 भूमि पञ्चमार्ग भन्छ नि हामीले हैन, त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नै पर्छ। यो कुरा बुझ्दै हामीले चाहिँ अनि यसरी चाहिँ आफ्नो धर्मलाई चाहिँ अध्ययन अभ्यासहरूबाट चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। यो भिडियोमा यति नै भन्न चाहन्छु। हवस् त, धन्यवाद।